आज अर्को सीधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो।
आज राति हुने कार्यक्रम मैले सञ्चालन गर्ने सिधा कुराको अन्तिम कार्यक्रम हुन्छ। म विश्राम लिँदैछु यसबाट। कुनै दल हो कि स्वतन्त्र हो कि आफ्नै दल हो कि यावत प्रश्नहरू तपाईँहरूको छ, मलाई थाहा छ। ती सबै प्रश्नहरूको उचित जवाफ र सही जवाफ, राम्रो जवाफ तपाईँलाई चित्त बुझाउने कोसिस म पक्कै पनि गर्नेछु। म आउने असार 7 गते 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहबाट आफ्नो योजनाहरू यहाँहरू समक्ष बताउन गइरहेको छु।
नमस्ते, आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। सञ्चार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईँलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो? आउनुहोस्, असार 7 गते मङ्गलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। आउनुहोस्, सल्लाह गरौँ।
ग्यालेक्सी 4K मा मेरो अन्तिम दिन हो। आज स्क्रिनमा आजबाट म बिदा लिँदैछु। अफिसियल्ली मैले सम्पूर्ण आफ्नो जिम्मेवारी पुरा गरेको छु। अहिले म ग्यालेक्सी 4K को अफिसमै छु। आज राति हुने कार्यक्रम मैले सञ्चालन गर्ने सिधा कुराको अन्तिम कार्यक्रम हुन्छ। म विश्राम लिँदैछु यसबाट र कुराकानीलाई पनि डाउनलोड गर्नुपर्छ कि गरिदिनु होला। आउने असार 7 गते काठमाडौँको राष्ट्रिय सभागृहमा 1 बजे हामीले विभिन्न अगाडि यात्राका विभिन्न आयामहरूबारे यहाँहरूलाई जानकारी गराउने कोसिस गरेका छौँ। म त्यहाँ उपलब्ध हुन्छु। जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यो मौसम त्यति राम्रो छैन, हावाहुरी पानीको पनि मौसम छ, त्यसका बावजुद पनि जो जति आउन सक्नुहुन्छ कृपया राष्ट्रिय सभागृहमा आउनुहोला, जम्मा आउनुहोला। त्यो दिन म आफ्नो राजनीतिक यात्राको अगाडिको बाटो बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। अहिले धेरै प्रश्नहरू आइरहेका छन्, के हो, कसो हो, कसरी जाँदै हुनुहुन्छ, कहाँबाट चुनाव लड्ने, कुनै दल हो कि स्वतन्त्र हो कि आफ्नै दल हो कि, यावत प्रश्नहरू तपाईँहरूको छ, मलाई थाहा छ। ती सबै प्रश्नहरूको उचित जवाफ र सही जवाफ, राम्रो जवाफ तपाईँलाई चित्त बुझाउने कोसिस म पक्कै पनि गर्नेछु। दर्शक महानुभावहरू, सञ्चारकर्मीका रूपमा मैले कहिले पनि कुनै सञ्चार माध्यम या कुनै अन्य सञ्चारकर्मीसँग मैले प्रतिस्पर्धाको भावना कहिले पनि राखिनँ। आम सर्वसाधारणको विषयलाई आफ्नो अलग हेडलाइनको रूपमा प्रस्तुत गर्ने कोसिस गरेँ र त्यहीँबाट तपाईँहरूको साथ मलाई मिल्दै गयो। मैले यहीँबाट जम्मा गरेको माया र विश्वासलाई एकमुष्ट गरेर राजनीतिक यात्रा तय गर्ने निर्णय गरेको हुँ। सही समय आएपछि म बताउला भनेर मैले विभिन्न कार्यक्रमहरूमा, विभिन्न भेटमा, विभिन्न समारोहमा, विभिन्न सभाहरूमा दर्शक महानुभावहरूलाई भन्दै आइरहेको थिएँ।
समय आओस् र समय आइसकेपछि त्यसबारे जानकारी गराउला भनेको थिएँ। अब समय आएको पनि छ। यो बिचमा धेरैले धेरै अड्कलबाजी गर्नुभयो। कति मानिसहरू मसँग अब यो राजनीतिमा आउँदैन भनेर रिसाएर मलाई फलो गर्न छोड्नुभयो, कति माया गर्नेहरू गाली गर्नेमा परिणत हुनुभयो, कति आफूलाई एकदमै आत्मीयहरू पनि दुश्मन जस्तो व्यवहार गर्ने पनि भन्नुभयो। तर सबै समय र परिस्थिति थियो। एउटा यस्तो प्लेटफर्म बनाउनु थियो, एउटा यस्तो सञ्चार माध्यमलाई त खडा गर्नु थियो जसले एउटा स्वतन्त्र पत्रकारितालाई, पत्रकारिताको एउटा मूल मर्मलाई समेट्न सकोस् र असाध्यै राम्रा एकदमै इमान्दारिता भएका सञ्चारकर्मीहरूको एउटा राम्रो जमघट हुने थलो पनि बनाउनु पर्ने थियो। एउटा सञ्चारकर्मीको सपना हुन्छ कि आफूले काम गरेको क्षेत्रमा एउटा विशेष योगदान दिन सकौँ। त्यस कारणले म अहोरात्र खटेँ। म यो बिचमा फेसबुक लाइभ भन्नुहोस् अथवा रिपोर्टिङका सिलसिलामा विभिन्न ठाउँहरू भन्नुहोस्, म कहीँ पनि आउन, म पनि कहीँ पनि पुग्न म सकिनँ, किनभने म अनवरत रूपमा यसमा यो ग्यालेक्सी 4K को तयारीमा रहेको थिएँ। र यो सँगसँगै हाम्रो एउटा टिमले राजनीतिक यात्रामा जाँदै गर्दा त्यहाँ पुग्न त सकिएला कि पुगेपछि मुलुकलाई फाइदा हुने गरी आम सर्वसाधारणले महसुस गर्ने गरी केही काम गर्न सकिएला त भन्ने हामीले केही अध्ययनहरूलाई पनि सँगसँगै प्यारलले लिएर गएका थियौँ र त्यो अध्ययनले आम सर्वसाधारणको दैनिकीमा केही प्रभाव पार्न सकिने रहेछ इमान्दार राजनीतिबाट भन्ने निष्कर्ष निकाल्यो र त्यो सँगसँगै मैले आजबाट सञ्चारकर्मको आफ्नो यो अध्यायलाई बिट मार्ने कोसिस गरेको छु। सञ्चारकर्मीका रूपमा टेलिभिजनमा तपाईसँग मेरो भेटघाट भइ नै रह्यो। त्यहाँ के गरेँ कसो गरेँ मैले भनिरहन रहन्छु। मेरो भिडियोलाई डाउनलोड गर्ने कोसिस अथवा स्क्रिन रेकर्ड गर्ने कोसिस कसैले गर्नुहोला। यही मात्र भन्न चाहन्छु। म आउने असार 7 गते 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहबाट आफ्नो योजनाहरू यहाँहरू समक्ष बताउन गइरहेको छु। कुन ढङ्गबाट कसरी म जाँदैछु। भ्याए जति महानुभावहरू आउने कोसिस गर्नुहोला। मैले भिडियो रेकर्डेड भिडियोमा भनेको छु, मैले गर्न सक्ने, मैले दिन सक्ने चिजहरू केही पनि छैन। मसँग केही योजनाहरू छन्, तिनै योजनाहरूका आधारमा म यो राजनीतिको मैदानमा उभिएको छु। मलाई यति कुरा थाहा छ कि इमान्दारितापूर्वक गरिएको यो कर्मबाट पक्कै पनि यो अगाडिको बाटो पनि तय गर्न मद्दत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। केही बेर अगाडि गरिएको फेसबुक लाइभ फेरि डिस्कनेक्ट भएर म फेरि तपाईँसँग जोडिएको छु। यो पनि बिना कारण डिस्कनेक्ट पनि हुन सक्ला, कृपया थाहा छैन। मेरो यो फेसबुक यो टाइमलाइनमा समस्याहरू खडा भएका छन्, गरिएको छ, त्यो के छ मलाई थाहा छैन, तर मैले पटक पटक याद गरेको छु। सायद केही मानिसहरू मेरो आवाजलाई, मेरो पोस्टलाई धेरै दर्शकहरूसम्म नपुगोस् भनेर लागि पनि रहेका छन् र धेरै मानिसहरूले एकैचोटि कम्प्लेन गर्दा त्यो कम्युनिटी गाइडलाइन्सको कुराहरू आउँछन्, त्यो मैले बारम्बार भोगेको छु, तर त्यस्तो मैले केही नगर्दा पनि भोगेको छु। र यो म्यासेजलाई धेरै केही छैन, यो म्यासेजलाई दर्शक महानुभावहरूले सबैतिर फैलाइदिनु होला, जहाँ पनि जहाँसम्म पुग्न सकिन्छ पुर्याइदिनु होला। र आउने असार 7 गते 1 बजे राष्ट्रिय सभागृहमा भेटेर धेरै कुराहरू यहाँहरूलाई बताउनेछु। सञ्चारकर्मी मित्रहरूलाई पनि म त्यहीँ भेट्नेछु। अन्य जति पनि दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँबाट जम्मा हुन सक्नुहुन्छ कोसिस गर्नुहोला, आउनुहोला, आफ्ना कुराहरू म राख्नेछु र राजनीतिक यात्रा कस्तो रहन्छ। दर्शकहरू, तेस्रो पटक कोसिस गर्दैछु, राजनीतिक यात्राको खाका तपाईँहरूसँग बाँड्ने कोसिस म गर्नेछु। मेरो फेसबुकमा मैले पोस्ट गरेका भिडियोहरू, मैले राखेका केही तस्बिरहरूमा तुरुन्तै हट्ने समस्या आएको छ। सबै चिजहरू हट्दैनन्, विशेष गरेर जब धेरैभन्दा धेरै दर्शकहरूको लागि आवश्यक पर्ने कुराहरू म राख्दछु त्यस्ता बेलामा यो हट्ने गरेको मैले पाएको छु। अब यो भिडियो पनि मैले पोस्ट गरेँ, पोस्ट हुन्छ हुँदैन थाहा छैन, आफै डिलिट हुन्छ। यसको समस्या समाधान गर्नका लागि पनि कोही विज्ञहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि म छलफल गरौँला। म यति अनुरोध गर्न चाहन्छु, कृपया यो सन्देशलाई सबैतिर पुर्याइदिनु होला। मैले धेरै दर्शकहरूले गर्नुभएको अनुरोधलाई र आफ्नो पनि चाहनालाई एकमुष्ट रूपमा ल्याएको छु। मलाई विश्वास छ म आफ्नो इमान्दारिता र आफ्नो भिजनका साथ राजनीतिक यात्रामा सफलतापूर्वक अगाडि बढ्न सक्नेछु। यो कस्तो रहन्छ, कुन ढङ्गको रहन्छ, त्यसबारे तपाईँलाई म आउने असार 7 गते 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहबाट बताउनेछु। कृपया यो सन्देश सबैतिर पुर्याइदिनु होला। मैले सन्देश पुर्याउन खोज्दा मेरो फेसबुकमा भएको भिडियो आफै हट्यो, हटाइयो। त्यो कसरी हट्छ, किन हट्छ मलाई अहिले जानकारी भएन, तर बारम्बार यसरी भिडियो फोटोहरू हट्ने गरेको छ। विशेष गरी जब धेरै दर्शकहरूसँग त्यो जानुपर्ने हुन्छ त्यस्ता भिडियो फोटोहरू हट्ने गरेको मैले पाएको छु। स्वाभाविक हो या अस्वाभाविक हो थाहा छैन, तर मलाई जहाँसम्म मलाई थाहा छ धेरै मान्छेहरूले यो कम्युनिटी गाइडलाइन्स फलो भएन, केही चिज गलत गर्यो भनेर रिपोर्ट गर्दाखेरि यस्ता भिडियोहरू प्राय हट्ने गर्दछन्। त्यसबारेमा पनि म यसको पर्मानेन्ट उपचारका लागि केही कोसिस गर्नेछु। अहिलेलाई मेरो यहाँहरू समक्ष यति बिन्ती छ, कृपया यो सन्देश सबैतिर पुर्याइदिनु होला। म जहाँ जहाँ जो जो हुनुहुन्छ सबैलाई सकेसम्मका साथीभाइहरू, आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरूलाई असार 7 गते भेट्न चाहन्छु र नयाँ अभियानको सुरुवात गर्न चाहन्छु। राष्ट्रिय सभागृह काठमाडौँमा आइदिनु होला, यो सन्देश सबैतिर फैलाइदिनु होला। टेलिभिजन कर्मीका रूपमा सिधा कुरा अहिलेलाई मैले बिट मार्दैछु। आजको श्रृङ्खला मैले बिट मार्ने श्रृङ्खला हो, हेर्ने कोसिस गर्नुहोला। केही कुराहरू त्यहीँ भन्ने कोसिस गर्नेछु, तर धेरै कुराहरू भने असार 7 गते राष्ट्रिय सभागृहमा भेटेर भन्नेछु। दर्शक महानुभावहरू, सञ्चारकर्मीका रूपमा मैले कहिले पनि कुनै सञ्चार माध्यम या कुनै अन्य सञ्चारकर्मीसँग मैले प्रतिस्पर्धाको भावना कहिले पनि राखिनँ। आम सर्वसाधारणको विषयलाई आफ्नो अलग हेडलाइनको रूपमा प्रस्तुत गर्ने कोसिस गरेँ र त्यहीँबाट तपाईँहरूको साथ मलाई मिल्दै गयो। मैले यहीँबाट जम्मा गरेको माया र विश्वासलाई एकमुष्ट गरेर राजनीतिक यात्रा तय गर्ने निर्णय गरेको हुँ। सही समय आएपछि म बताउँला भनेर मैले विभिन्न कार्यक्रमहरूमा, विभिन्न भेटमा, विभिन्न समारोहमा, विभिन्न सभाहरूमा दर्शक महानुभावहरूलाई भन्दै आइरहेको थिएँ। समय आओस् र समय आइसकेपछि त्यसबारे जानकारी गराउला भनेको थिएँ। अब समय आएको पनि छ। यो बिचमा धेरैले धेरै अड्कलबाजी गर्नुभयो। कति मानिसहरू मसँग अब यो राजनीतिमा आउँदैन भनेर रिसाएर मलाई फलो गर्न छोड्नुभयो। कति माया गर्नेहरू गाली गर्नेमा परिणत हुनुभयो। कति आफूलाई एकदमै आत्मीयहरू पनि दुश्मन जस्तो व्यवहार गर्ने पनि भन्नुभयो। तर सबै समय र परिस्थिति थियो। एउटा यस्तो प्लेटफर्म बनाउनु थियो, एउटा यस्तो सञ्चार माध्यमलाई त खडा गर्नु थियो जसले एउटा स्वतन्त्र पत्रकारितालाई, पत्रकारिताको एउटा मूल मर्मलाई समेट्न सकोस् र असाध्यै राम्रा, एकदमै इमान्दारिता भएका सञ्चारकर्मीहरूको एउटा राम्रो जमघट हुने थलो पनि बनाउनु पर्ने थियो। एउटा सञ्चारकर्मीको सपना हुन्छ कि आफूले काम गरेको क्षेत्रमा एउटा विशेष योगदान दिन सकौँ। त्यस कारणले म अहोरात्र खटेँ। म यो बिचमा फेसबुक लाइभ भन्नुहोस् अथवा रिपोर्टिङका सिलसिलामा विभिन्न ठाउँहरू भन्नुहोस्, म कहीँ पनि आउन, म पनि कहीँ पनि पुग्न म सकिनँ, किनभने म अनवरत रूपमा यसमा यो ग्यालेक्सी 4K को तयारीमा रहेको थिएँ। र यो सँगसँगै हाम्रो एउटा टिमले राजनीतिक यात्रामा जाँदै गर्दा त्यहाँ पुग्न त सकिएला कि पुगेपछि मुलुकलाई फाइदा हुने गरी, आम सर्वसाधारणले महसुस गर्ने गरी केही काम गर्न सकिएला त भन्ने हामीले केही अध्ययनहरूलाई पनि सँगसँगै प्यारलले लिएर गएका थियौँ र त्यो अध्ययनले आम सर्वसाधारणको दैनिकीमा केही प्रभाव पार्न सकिने रहेछ इमान्दार राजनीतिबाट भन्ने निष्कर्ष निकाल्यो र त्यो सँगसँगै मैले आजबाट सञ्चारकर्मको आफ्नो यो अध्यायलाई बिट मार्ने कोसिस गरेको छु। सञ्चारकर्मीका रूपमा टेलिभिजनमा तपाईँसँग मेरो भेटघाट भइ नै रह्यो। त्यहाँ के गरेँ कसो गरेँ मैले भनिरहन।